ल हेर्नुहोस् त कति हामीलाई झन् हिजो पानी परेर सफा भएको रहेछ।
नभए धुलै धुलो हुन्थ्यो होला।
चिनिनस्? हाम्रो गाउँका दाजु लीला प्रसाद भट्टराई को ल कत्रो कत्रो भालेको छ है। कुकुरी केटो ऐ ठाउँ पनि रमाइलो छ त। पुरै गाउँतिर जस्तो लाग्ने कि है। तर त्यहाँ चाहिँ के हो त्यो पारिपट्टि ढला जस्तो पनि छ, खाल्टा खाल्टा पनि छन्। पानीले सबै बगाएर यस्तो खाल्टा खुल्टी पो भएको छ। ऐसेलु पाकेको छ नि त, ऐसेलु। त कति फलेका फलेका हेर्नुहोस् त ऐसेलु। ऐसेलु घारीमा ऐसेलु टिप्न लाग्यो। घारी घुरी ऐसेलु घारी। हेर्नु है ऐसेलु घारी, ऐसेलुको बोट कसैले देखाएको छ यस्तो ऐसेलुको बोट? हेर्नुहोस् ऐसेलुको बोट। ऐसेलुको फेद नै यत्रो छ अनि कति ऐसेलु फल्यो होला। ऐसेलु खानालाई आएको यस्तो ठाउँमा चढेर काँडै काँडा छन् त हौ। के के हो के के हो के हो के के हो ऐसेलु खाने। यो अलिअलि अलिअलि काँडाले तानेन भने ऐसेलु खाएको मजा नै आउँदैन फेरि। उता माथि हेर्नु न, त्यो अब टिप्न सक्दैन, काँडाले तान्छ नि त। त्यो अलिअलि ऐसेलु खाँदाखेरि काँडाले तानेन भने ऐसेलु खाएको मजा आउँदैन। अँ? के? टिप्ने? पर्दैन। उयो छिर्न पाए त धेरै थियो ऐसेलु त यहाँ। काँडाले तानिरहेछ नि। ए। त्यहाँ रसन क्या हो?
यहाँ उसले तानेर एकछिन त क्यामेराले खिचेँ, त्यसपछि यसले यसबाट मोबाइलबाटै ठिक होला जस्तो लाग्यो कि। अरे बाफ रे बाफ, कति होला क्या फलेको ल, कति खानु ल, ल हेर्नुहोस् त कति खानु ल। भने हिजो पानी परेर सफा भएको रहेछ।
नभए धुलै धुलो हुन्थ्यो होला।
भिटामिन सी भरपुर हुन्छ रहेछ।
कति कति ऐसेलु त ल।
नदीको तीर्थ हेर्ला यहाँका मान्छेलाई के मजा सधैँभरि होइन।
खाँदै कति खानु, मान्छेहरू हिँड्छ नि त्यतातिर।
नमस्ते दाइ।
नमस्कार। अनि के अरे फोन गरेको उता ढुटोको कारोबार गर्न उता गएको छु भनेर भने र हामी चाहिँ
ए
अन्दाज गरेर यहाँ सोध्दै सोध्दै सोध्न त सोधेनौँ, सिधै आएर अनिखेर ऐँसेलु खान लाग्यो।
त्यता घरबाट के आउनु भएको थियो? को मान्छे नि अब माथिबाट देखा अनि चिन्नै छैन।
को मान्छे आयो, को मान्छे आयो भन्नु
ए
ऐसेलुमा गाउँको याद आयो क्या दाइ?
हो त, यहाँ भिडियो खिचिरहेको छु, अब यो युट्युबमा हाल्छु मैले, त्यहाँ घरको नि खिचेको छ, घरको नि हाल्छु। जग्गै लिएर बस्यो हो त्यहाँ?
हजुर हो, आफ्नै जग्गा हो यो।
कति आना?
हाम्रो चाराना यो पैसा
अहिले त
हामीले नि बरु यतै ल्यायो घर बनाउनु मिल्ने खालको ठाउँ रहेछ डाँडो,
अहिले नि पाइहाल्छ नि दाइ।
परको बेच्नु पऱ्यो नि त आउनु पाउनुलाई।
कहाँ किन्नु भएको?
माथि पालुवारीमा छ
पालुवारी अनि यो पनि सबै पालुवारी कहाँ भएको पालुवारी?
त्यो सुनटोल, वडा कार्यालयभन्दा पर,
सुनटोल क्या।
यो नि सुन्तोलै त हो नि।
वडा कार्यालयभन्दा परतिर,
ए उता कति लिनुभएको?
त्यहाँ 5.5 आना।
कविताले पनि त्यतै लिनुभएको हो?
हामी अस्ति नै आएको होइन कि घरमा,
अँ,
हामी त त्यहीँ पेप्सी खोलामै घर लिए।
जति खाइ नि सकिँदैन भन्दै अब।
हजुर, गाउँतिर भए सकिसक्छ, काँचो त खान्छु नि।
गाउँमा थोरै हुन्छ, यहाँ टन्नै भएर हो कि।
हो।
सुगर भयो भने निलो आलु खानुहुन्छ नि,
सुगर त भएको होइन, तर आलु चिनी नखाम भन्ने कुरो।
निलोले केही गर्दैन।
ल यहाँ
अनि छुट्याउनु भयो बाख्रा यता जग्गा?
ए दाइ हुनुहुन्छ अब उतै घरमा त हो नि।
ए
तपाईँहरू त्यहाँ 10 पऱ्यो, त्यहाँ बाटो कहाँ छ त?
हाम्रो त्यही मुनि हो, घरभन्दा मुनि त।
बाटो आफ्नो दाजुभाइ भए त सबै आउँछन्, यहाँ गाउँभरिको मान्छे देखिन्छ, भेट भइरहन्छ।
ए
अन्त हामी पोहोर बिहेमा बोलायो नि, कोही कोही फर्केरै नआयो, अनि आउँदो रहेछ कि टाढा भएर के हो त्यो।
टाढो भएर होला। पोहोर
यहीँबाट बिहा गरे हो?
कान्छी मात्रै भयो,
मान्छे एघारमा पढ्छ अहिले। अब 12मा जाने।
त्यस्तो राम्रै छ होला, फोटोसोटो त देखिरहन्छु।
छोरीको ठुलो बहिनीको राम्रो छ।
बाहिर जाने भन्थ्यो पहिला है।
10 लाख गरेर केक पसल राखेका छन्, ठुलो केक पसल छ। बाहिर जाने भन्ने पनि पैसा धेरै फसायो नि, 10 लाख रुपियाँ फसायो।
है ल, अब हामी त लाग्यौँ ल, कविता जाउँ बाहिर आए। यो आलु खाइयो।